सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभाका संसदीय दलका नेता दिनानाथ शर्माले मुलुकको अबको गन्तव्य र यात्रा के हुने भन्नेबारे वैचारिक छलफल चलाउनु पर्नेमा जोड दिएका छन्। सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै नेता शर्माले मुलुकमा कसरी समृद्धि हासिल गर्न सकिन्छ र अबको राजनीतिक कार्यदिशाबारे गम्भीर बहस चलाउनु पर्ने आवश्यकता औँलाएका हुन्। उनले भने, अहिलेसम्म हामीले सहमति र एकताकै आधारमा मुलुकलाई यहाँसम्म ल्याएका हौँ। हामीले संविधान पनि सहमतिमै ल्यायौँ। संविधान हाम्रो साझा दस्तावेज हो। हामी सबैको कार्यदिशा त्यही हो। क्लबका सभापति ऋषि धमलाको सभापतित्वमा आयोजित साक्षात्कारमा बोल्दै नेता शर्माले अब सबै दलको मुख्य एजेन्डा भनेको नै राष्ट्र निर्माण गर्नु र समृद्ध मुलुक बनाउनु भएको स्पष्ट पारे। उनले धर्मलाई बोकेर हिँड्न नहुने पनि तर्क गरे। उनले भने, धर्म बोकेर हिँड्दा राम्रो हुँदैन। अहिले धर्मलाई राजनीतिक एजेन्डा बनाउन त सजिलो होला, तर भोलि सरकारमा हुँदा मिलाउन गाह्रो हुन्छ। आफूहरूले जनयुद्धकालीन समयमा पनि मठ मन्दिरमा आक्रमण नगरेको शर्माले स्मरण गराए। उनले भने, धर्म, भाषा र जात अत्यन्तै संवेदनशील कुरा हुन्, यसबारेमा विचार पुर्याउनुपर्छ। उनले धर्मनिरपेक्षता आफूहरूको माग नभएको जिकिर गरे। शर्माले सुनाए, त्यति बेला पनि धर्मनिरपेक्षता बनाउने हाम्रो माग थिएन। 12 बुँदे सम्झौतापछि हाम्रो सरकारमा आउनु पूर्व नै धर्मनिरपेक्षता बनाइयो। त्यति बेला सरकारमा काङ्ग्रेस र तत्कालीन नेकपा एमाले नै थियो। त्यति बेला त्यहाँ एजेन्डा नै थिएन। कोबाट आयो, कहाँबाट आयो हामीलाई थाहा थिएन, तर हामीले विरोध गरेनौँ। हाम्रो धर्मको विषयमा पहिलेदेखि नै संवेदनशील थियौँ। फरक प्रसङ्गमा उनले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले नै राम्रो काम गर्ने विश्वास दिलाए। उनले भने, सरकारको पहिलो वर्ष आधार वर्ष भयो, ऐन कानुन ल्याउनु पर्ने थियो, ती सबै ल्याएको छ। अब अर्को वर्षदेखि काम देखिन्छ। आगामी वर्षमा यो सरकारले परिणाम दिन्छ। आफूहरूले अबको एजेन्डा आन्दोलन नभएर मुलुक समृद्ध बनाउनको लागि युद्ध स्तरमा काम गर्नुपर्ने उनको भनाइ थियो। उनले भने, हामी एक आपसमा नमिलिकन सुखै छैन, एक्लै विकास र समृद्धि हासिल गर्न सम्भव छैन। लोकतन्त्रको सुन्दर पक्ष भनेको नै भिन्न मतलाई सम्मान गर्ने भएकाले सरकारले प्रतिपक्षलाई निषेध नगर्ने उनले विश्वास दिलाए। उनले भने, जसले निषेधको राजनीति गर्छ त्यो पार्टी टिक्दैन। त्यस्तै उनले पार्टीको तल्लो तहको एकता टुङ्गो लगाउने गरी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड आन्तरिक छलफलमा जुटेको जनाए। उनका अनुसार यही वैशाख 9 गतेसम्म तल्लो तहको एकता टुङ्गो लाग्ने बताइएको छ।